ल परेको भन्दा बरु अहिले बिहा भइसकेपछि राम्रो रमाइलो हेर्नु कसरी।
ढुक्क भइयो।
पहिला त माटो भित्र अगाडि जाँदाखेरि पनि बाहुनको छोरीले कामीको छोरो भनेर भक्क पछाडि दिबी बजाइदिने भने डर लाग्थ्यो। अब त डर छैन, साले पछाडि आयो भने यस्तो च्याप्प छोपेर साले के हो भाइ आँखा देख्दैनस् भन्ने हो। अहिले त पहिला त भसकै डर लाग्थ्यो, धेरै डर लाग्थ्यो कि अहिले त के एकदम फ्रिडम।
फ्रिडम
इन्द्रबाबु चन्द्रे स्वयं भगवान् आए पनि भगवान् एकछिन है म एकछिन पछि आउँछु भनेर फेरि फर्केर जान्छन्। अब त त्यस्तो।
है, प्रमाण छ होइन?
पहिला धेरै डर थियो होइन, एकछिन सँगै जाँदाखेरि पनि कसैले केही भन्यो कि देखिसे यिनलाई फेरि केही नराम्रो हुने हो कि घरबाट फेरि आयो भन्ने हुन्थ्यो। अब चाहिँ हुन्न, अब ढुक्क, एकदम ढुक्क।
ढुक्क।
पहिला होइन यस्तै गरे पनि कस्तो डर लाग्थ्यो कि एकदम, ओहो अहिले त ट्याक्क यस्तो गरे पनि ए यस्तै हो दुनियाँ, त्यस्तो हो।
गजब आनन्द होइन?
हजुर गजब आनन्द त अब आनन्दै छ, अब के गर्ने। जब लभ परिसकेपछि त कहिले कसै यसो घुम्न पनि त गइन्छ र, हामी घुम्न गयौँ, घुम्न गएपछि टक्क घर आउने बेला त्यो कुरा घुम्न योसँग गाह्रो भनेर रातभरि जाडोमा बाहिर बसेका दिन पनि थियो भने अहिले चाहिँ माटो टक्क फ्रिडम, न कसैको टेन्सन न केहीको टेन्सन, आफ्नै त हो यो दुनियाँ मेरै हो भन्नाले यो जिन्दगी मेरै, हामी दुइटैकै हो भन्ने छ।
गइन्छ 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 है। भनेपछि भेट्न जाँदाखेरि रातको चिसो कठ्याङ्ग्रिने चिसो पनि काट्नु भएको छ म्याच
यिनले बाहिरतिर पुरै चिसो नु, भित्र ड्याममै चाबी लगाए भस्सकै सजाइदियो यिनलाई त घरबाट त राम राम।
चिसोमा सजाय त खुब दिनुभएको छ नि तपाईँले होइन पहिला?
त्यसै हामी भागे हामीलाई होइन, तिमीलाई भगामला मैले।
ए भनेपछि उहाँ चाहिँ घर फर्किँदाखेरि चिसोमा बस्नु पर्थ्यो।
हजुर एकदम घरमा
त्यस्तो भेट्न गएर भन्दा पनि उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो।
घुम्न जान्थ्यौँ,
ए उहाँलाई तपाईँ भेट्न आउनुभयो अनि फर्किने बेलामा चाहिँ
अनि गएर आउँदा फर्किने बेलामा चाहिँ अब एकदमसँग रुममा टक्क ताला लगाइदिएको थियो। अनि ताला लगाइसकेपछि अब बाहिरै
खोल्दिन पनि नआउने हेर्नुहोस्, चिसोमा बसेँ, निमुन्ने त भएन नि,
बाहिर चिसोमा बस्नुहुन्थ्यो।
पाइन।
अब यतिको न्यानो पाएपछि त निमोनिया सिमोनिया सब भएको छ होइन?
भएन भएन, अब भाग्छ, अब त अब भाग्छ होइन।
उहाँलाई कहिलेकाहीँ कुनै ह्यान्डसम केटाले म्यासेज पढ्दाखेरि रिसाउनुहुन्थ्यो? रिसाउनुहुन्थ्यो?
मलाई त बस्सकै रिस उठ्थ्यो, म त पुरै रिसाएर त्यो सिन भए पनि म त पिर लाग्ने, आफूले माया गर्ने मान्छेलाई कसैले बोलाएपछि पनि कस्तो अर्कै लाग्ने के,
एकदम रिसाउनु एकदम गाली गरेर एकदम हुन्छ नि। म त नि जब कसैले म्याच गरे पनि उहाँले गाली गर्नुहुन्छ भनेर कि उहाँले सिन नगर्दै म पनि सिन गर्ने थिइनँ कि म्याच झुक्किएर सिन भए पनि होइन यो मैले यस्तो गर्दाखेरि सिन भयो भन्थेँ कि मैले चाहिँ, त्यस्तो लाग्थ्यो, डर लाग्थ्यो होइन।
ए अँ अँ अँ
पिर लाग्छ के,
उहाँले पनि धेरै पिर मान्नुहुन्थ्यो। अब आफूलाई पनि अब त्यस्तो
स्पष्टीकरण दिनु पर्थ्यो।
दिन पर्दैन चाहिँ
अब माया गरेको मान्छे होइन दुःखमा देख्न सकिन्न नि त। अनि त्यही भएर मैले भन्थेँ कि यस्तो गर्दा चाहिँ यस्तो भएको भनेर चाहिँ भन्थेँ।
अँ ल पढ्दाखेरि चरचराउने बरबराउने धेरै हुन्छ अरे नि है, मुटु चरचराउने मुख बरबराउने
हुन्छ नि। ए यो त यस्तो हो, उता यस्तो हो, ए बा बर्बाद भयो भन्ने पनि धेरै हुन्छ नि। यिनलाई नि भन्यो होला नि, ल यो त कामी केटा हो रे, अब त गइस, अब त अहिले दुःख पाइस् भन्ने पनि धेरै हुँदो आयो होला नि, आ पनि हो होइन। अब मलाई पनि ए यो त यस्तो हो यस्तो हो यो त भन्ने धेरै थियो। अब त्यस्तै हो सबै कुरा।
है।
मन्दिरमा गएको पुजारीले बिहे गर्न नदिएर हामीलाई भगाएको,
ए भन्दाखेरि पुजारीले पनि तपाईँले विवाह गर्न मानेन, कारण के थियो?
हजुर माने होइन नि हजुर। कारण चाहिँ अब तिनी अब यिनी अब के समाजको एउटा त्यो हेर्ने दृष्टिकोणले अब यिनी बाहुन रे, म कामी रे, कामीभित्र पस्न नहुने रे, अनि हामीले नै बनाएको।
ए
अब पहिलेदेखि त अब त्यही कामको विवादमा त छुट्याइदियो नि, अनि त्यो मन्दिरमा चाहिँ मलाई पस्न नदिने रे हो, त्यही कारणले हजुर
भनेपछि तपाईँहरू विवाह गर्न मन्दिरमा जानुभयो, मन्दिरको पुजारीले पनि तपाईँहरू विभेद गरेर तपाईँहरूको विवाह गर्दैन,
गर्दैन। सबै रेडी, साडी सब रेडी, सब सामान सब किनेर होइन गएको हामी। अब सब अब त्यो नाम सोद्धाखेरि यो भनेपछि त अब पुजारीले रिजेक्ट गरिदियो, क्यान्सल गरिदिएपछि हामी एउटा पुरानो मन्दिर शिवजीको मन्दिरमा गएर एउटा अटो ड्राइभर एउटा दाइ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, उहाँले गर्दा नै आज हामी यहाँसम्म छौँ होइन।
सुरु भएको विवाह पनि क्यान्सल।
उहाँले नै गरिदियो कि बिहे होइन, मन्दिरमा लगेर भगवान्।
नमस्कार अनि स्वागत छ। यतिखेर हामी भाइरल जोडीसँग कुराकानी गर्नको लागि काठमाडौँमा छौँ। यो भाइरल जोडी दाङदेखि काठमाडौँसम्म किन आइपुग्यो भन्ने विशेष कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
नमस्ते,
नमस्ते,
नाम भनिदिनुहोस् त।
मेरो नाम सुभाष विश्वकर्मा।
मेरो नाम सीता आचार्य नै भनौँ होइन अहिले त, आचार्य,
अनि पछिबाट चाहिँ नजोड्ने।
सीता आचार्य अनि विश्वकर्मा
अब
वाह
दुइटै
आचार्यलाई स्याट्ट साइडमा सर्र हटाइदिएर अब विश्वकर्मा राख्ने है अब
विश्वकर्मा।
वाह, एउटा कुरा क्या सुभाषजी अनि सीताजी है, ठ्याक्कै यो तपाईँले भन्दै गर्दाखेरि एउटा कुरो ठ्याक्कै जोड्न चाहे, मन नदुखाउनु होला, यदि मन दुख्यो भने मलाई माफ गरिदिनु होला है।
है, सुभाष नै। हजुर हुन्छ, होइन दुःख हुन्छ, हजुर
के कुरो भन्नुहुन्छ भने ठ्याक्कै आचार्यलाई साइड लगाइदिउँ विश्वकर्मालाई राखौँ भन्ने कुरा गर्दै गर्दाखेरि कमेन्ट हेर्नुहुन्छ तपाईँले है, त्यो भन्न पनि मलाई पनि कति मन दुखेर आउँछ क्या।
हजुर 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 एकदम एकदम आउँछ आउँछ,
यो कामी र कमिनी भन्छन् है, यस्तो भन्दै गर्दाखेरि हामी पनि त मान्छे हो नि, किन त्यतिसम्मको दर्जामा राख्छन् भन्ने खालको लाग्छ लाग्दैन?
हजुर हजुर हो। ए कति लाग्छ, कति यस्तो मन दुख्छ नि, मन दुख्छ पनि रिस पनि उठ्छ त्यो मान्छेले होइन कमेन्टमा किनभने फेस टु फेस आएर भन्नुहोस् न जे भन्न चाहन्छ, त्यसलाई त अब कसरी त्यसलाई ठेकान लाउने त्यो हामीले थाहा छ होइन। तर सबले कमेन्टमा यस्तो भन्छन् कामी कमिनी आए अब के भनौँ र खै
है सीताजी, तपाईँले त्यसो भन्दै गर्दाखेरि
अब त्यस्तो भन्दाखेरि गर्दाखेरि त अब नराम्रो त लाग्छ होइन, त्यो पनि अब उहाँहरूको एउटा सोच नै त हो होइन। उहाँहरूले अब आफ्नो सोच परिवर्तन गर्नु सक्नु भएको छैन, अझैसम्म त्यहीँ हुनुहुन्छ, त्यहाँहरू त्यहीँको त्यहीँ हुनुहुन्छ, हामीहरू यहाँसम्म आइसक्यौँ। ठिकै छ, उहाँहरूलाई अब जस्तो इच्छा लाग्छ ठिक, हामी कामी कमेनी अब भन्नु केही फरक पर्दैन होइन, हाम्रो पहिचान हो नि त।
हाम्रो पहिचान हो, हामी गर्वका साथ स्वीकार गर्छौँ
अनि
एकदम
होइन?
हो एकदम
वाउ।
बास त्यही हो, तिनीहरूले हेला नगरेर भन्नुन् के, अनि त्यही शब्दलाई तेरो बाउ भनेर तपाईँको बुवा भन्नुमा धेरै फरक छ नि।
अझ हजुरको बाउ भन्दैन, हजुरको बुवा, हजुरको ड्याडी भन्दैन कति राम्रो हुन्छ
त्यहीलाई हजुरको हजुर त्यो भन्नुमा धेरै फरक छ। कमी कामी कमिनी भन्नु र अब राम्रो मनले त्यही कुरालाई कामी कमिनी भन्नुमा धेरै राम्रो फरक छ नि त। तिनीहरूले त्यो राम्रो तरिकाले भने होइन नि त, नराम्रो तरिकाले दबाउनलाई गिराउनलाई गिराएर भनेको हो नि त, त्यहाँ दुःख लाग्छ क्या धेरै।
है। है अब विशेष गरी तपाईँहरू काठमाडौँमा हुनुहुन्छ यतिखेर, खास के को लागि आउनुभयो अलिकति हाम्रा दर्शकलाई बुझ्ने गरी बुझ्ने भाषामा भनिदिनुहोस् है।
हजुर हजुर, खासमा चाहिँ हामी काठमाडौँ किन आएका हौँ भने होइन, गीत हाम्रो स्टोरी होइन, एउटा हाम्रो टेक बिसी दाई हुनुहुन्छ, उहाँले एउटा गीत हाम्रो लागि बनाउनु भएको रहेछ कि, यस्तो हाम्रो जाति जातको बारेमा होइन, जस्तो हाम्रो अहिले घटेको छ नि समाजमा, अहिले हाम्रो जस्तो लाइफमा बित्या त्यस्तै गीत लेख्नु भएको रहेछ, सबै फाइनल गर्नुभएको छ। भाइ आऊ होइन, अब गीत फाइनल भएको छ, खेलिदिनु पर्यो दाईको गीतमा भनेर हामी उहाँ गाउँदेखि अहिले काठमाडौँ आइसकेका छौँ। गीत चाहिँ मिठो छ, एकदम राम्रो छ, स्टोरी चाहिँ हाम्रो सबै
हामी दुईजनाको जुन हाम्रो रियल स्टोरी होइन, हाम्रो यो यति समयमा जति पनि हामीले भोग्यौँ हाम्रो लाइफमा होइन, त्यो सबै छ हाम्रो स्टोरीमा।
के छ स्टोरी फ्याट्टै भनिदिनुहोस् न अलिअलि।
त्यसमा चाहिँ अब कस्तो छ भनेपछि सुरुमा हामी होइन, हामी भेट भएको, लभ परेको होइन, लभ परेको अरूले देखेको, अनि घरमा होइन अब त्यही त होइन लखटेको, अनि पछि हामी लास्टमा दनक्कै भागिदिएको।
तपाईँहरू त लखटी त मागिनु भएको थिएन नि त घरबाट भगाउँदै गर्दाखेरि?
हजुर, त्यो हल्का अलिकति कथाले मागे अनुसार हल्का ठ्याक्क त्यो फिल्मीमा जोड्नु पर्ने रहेछ भन्नुभयो हाम्रो डाइरेक्टर विक्रम चौहान सरले।
दिनु पर्यो नि त।
उहाँ डाइरेक्टर उहाँ हुनुहुन्थ्यो, उहाँले त्यही भन्नुभयो।
भाग्दाखेरि चाहिँ लखेट्ने त को को आए?
लखट्नेमा चाहिँ अब दुई चारजना दाईहरू हुनुहुन्थ्यो, पत्ता नै नाम चाहिँ अब
होइन, घर ती दाईहरूलाई चाहिँ उहाँको माइतीहरू बनाइयो होला नि,
हजुर हजुर माइती बनाएको थियो,
हजुर मेरो माइतीहरू
ब्राह्मण समुदायबाट तपाईँ लखेट्न आइयो भन्ने यो विवादमा होला नि, तपाईँहरूको घरमा त त्यस्तो भाव त थिएन।
दाईहरू बनाएको थियो। हजुर हजुर हजुर,
थिएन,
भए त थिएन तर सम्भावना एकदम बढी मात्रामा थियो। त्यहाँ चाहिँ
भेटेको भए राम्रोसँग होइन गरेको भए चाहिँ अब सम्भावना चाहिँ थियो।
धुलाई चाहिँ राम्रो गर्थे होला, तर धम्की पनि आइरहेको थियो घरबाट होइन। तर म चाहिँ डराएन के, म अलि म त हल्लिन्न, म त खम्बा हो भने होइन, त्यही भएर नत्र अलिकति दायाँ बायाँ भएपछि म फेरि उयो लखटी माग्ने थियो भनौँ,
त्यतिखेर त आवेशमा है सिधै दिन्थे।
सिद्धाइदिन्थेँ। त सिद्धिन किन सक्ला नि त कि म चाहन्छु नि छुरा मान्छे, म सिद्धिने खालको मान्छे होइन, म त सिद्धाउनेवाला मान्छे हो, नराम्रोलाई राम्रोलाई होइन, राम्रोलाई त म फेरि सम्मान गर्छु, माया गर्छु होइन।
तर घरबाट जसरी तपाईँहरूले गर्नुभयो उहाँको परिवारबाट त्यस्तो विरोध त पक्कै पनि आएन।
त्यस्तो लखट्ने जस्तो विरोध चाहिँ आएन होइन, तर नराम्रो गाली गोज गर्ने धम्कीहरू आयो, अनि यिनलाई पनि त्यस्तै आयो होइन, यताउता होइन।
आएन
तर त्यस्तो लखट्ने वातावरण मिल्या भए लखट्थ्यो होला, त्यस्तो वातावरण चाहिँ मिलेन है, त्यो खासमा भन्नुपर्दा
है। अब रियलमा त त्यति तपाईँ लखेटिनु भएन, दौड्नु भएन, भगाउनु भएन उहाँले।
दौड्नु भएन। हजुर, सेम हाम्रो लाइफमा जस्तो घटेछ, बास त्यही लखट्याएको मात्रै अलिकति थप्या नत्र अरू उसमा मन्दिरमा गएको पुजारीले बिहे गर्न नदिएर हामीलाई भगाएको।
अरू सेम
ए भन्दाखेरि पुजारीले पनि तपाईँले विवाह गर्न मानेन, कारण के थियो?
हजुर माने होइन नि हजुर। कारण चाहिँ अब तिनी अब यिनी अब के समाजको एउटा त्यो हेर्ने दृष्टिकोणले अब यिनी बाहुन रे, म कामी रे, कामीभित्र पस्न नहुने रे, अनि हामीले नै बनाएको अब पहिलेदेखि त अब त्यही कामको विवादमा त छुट्याइदियो अनि त्यो मन्दिरमा चाहिँ मलाई पस्न नदिने रे हो, त्यही कारणले हजुर
ए भनेपछि तपाईँहरू विवाह गर्न मन्दिरमा जानुभयो, मन्दिरको पुजारीले पनि तपाईँहरूले विभेद गरेर तपाईँहरूको विवाह गर्दैन,
गर्दैन। सबै रेडी, साडी सब रेडी, सब सामान सब किनेर होइन गएको हामी। अब सब अब त्यो नाम सोद्धाखेरि यो यो भनेपछि त अब पुजारीले रिजेक्ट गरिदियो, क्यान्सल गरिदिएपछि हामी एउटा पुरानो मन्दिर शिवजीको मन्दिरमा गएर एउटा अटो ड्राइभर एउटा दाइ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, उहाँले गर्दा नै आज हामी यहाँसम्म छौँ होइन, उहाँले नै गरिदिएको कि बिहे होइन, मन्दिरमा लगेर भगवान्।
सुरु भएको विवाह पनि क्यान्सल। धेरैको हाई पनि पाउनु भएको छ भनेदेखि केही कतिले गाली पनि गर्नुहुन्छ तपाईँ दुईजनालाई होइन?
हजुर धेरै
जुन खालको माया पाउनु भएको छ, सद्भाव पाउनु भएको छ, के लाग्छ त्यसमा?
यस्तो हामीलाई जति नराम्रो भन्ने होइन, यस्तो म के कुरा भन्छु भने त्यो कुरा गर्नुभन्दा अगाडि थोरै एउटा कुरा राख्न चाहेँ। नराम्रो शत्रु भएन भने अगाडि बढ्न सकिन्न के।
ओहो,
शत्रु चाहिन्छ हर कसैलाई लाइफमा, शत्रु चाहिन्छ।
नोटेड।
शत्रु भएन, दुश्मन भएन भने अगाडि जान सकिन्न। त्यो दुश्मनलाई देखाउन लाग्यो भने पख है, तँलाई देखाउनको लागि भने म यस्तो ठाउँमा गएर तँलाई पख गिराउँछु भन्ने हुन्छ नि त।
हुन्छ नि त, अब यसले यस्तो भन्थ्यो, यो त म गरेरै छाड्छु भन्ने हुन्छ नि त, त्यहाँसम्म जान सकिन्छ कि त्यसरी चाहिँ।
एउटा त्यो हौसला बढ्छ कि त्यसले त्यो भनेको छ म पख तँलाई भनेर अगाडि बढ्ने एउटा मौका मिल्छ। जतिको नराम्रो भन्ने हुनुहुन्छ त्योभन्दा पनि हामीलाई धेरै राम्रो सल्लाह सुझाव दिने पनि धेरै हुनुहुन्छ।
माया गर्ने पनि हुनुहुन्छ।
केही छैन, हामीलाई त्यस्तो पिर त लाग्छ होइन।
तपाईँले योभन्दा पहिलाको अन्तर्वार्तामा पनि हामी केही गरेर देखाइदिन्छौँ, बोल्नेले बोल्न दिउँ, हामी केही गरेर देखाउँछौँ भन्दै भन्नुभएको थियो र अहिले तपाईँहरू काठमाडौँ पनि आउनु भएको छ, तपाईँलाई अफर पनि धेरै आएको छ भन्ने खालको कुरा आएको छ नि।
एकदम हजुर हजुर हजुर, अफरहरू धेरै आछन्। यस्तो सल्लाह गर्दैछौँ हामीले के गर्ने के नगर्ने।
एउटा म्युजिक भिडियो त तपाईँले गरिसक्नुभयो,
हजुर, एउटा म्युजिक भिडियो हिजो नै राति सकियो सुटिङ चाहिँ, अब केही दिनमै आउँछ लगभग यो माघको पहिलो हप्तामै आउँछ
हजुर, एउटा त
कहाँदेखि आउँछ तपाईँको यो म्युजिक भिडियो भनिदिनुहोस् न दर्शकलाई।
होला। सिभिल इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आउँछ है।
यो सीता किन हाँसेको?
यस्तो
भन्दै गर्दा
उहाँको जिब्रो लाग्दैन है, तोते बोल्नुहुन्छ त्यही भएर होइन।
किनभने मैले इन्टरटेन भन्न जान्दैन खासै होइन, इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आउँछ, तर त्यही भएर नि अब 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 बिर्रो बिर्रो भनेर हाँसेको हो कि।
तपाईँले अलिक धेरै जिस्काउनुहुन्छ क्या सीताले?
यिनले मलाई जिस्काउने, मैले यिनलाई जिस्काउने कि कस्तो।
मतलब तपाईँलाई अलि जिस्काउने पाराको, तपाईँले बोल्दै गर्दाखेरि खुब मुसु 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 हाँस्नु भएको
एकदम एकदम अघि नै पनि मैले पुरै हाँसिरहन्थेँ, यिनी अलि एकदम हाँस्छन्, रिस्छन् पनि, चाँडै रिसाउँछन्।
है। सीता उहाँले चाहिँ तपाईँलाई त्यसरी जिस्काउनुहुन्छ कि जिस्काउनुहुन्न?
जिस्काउनुहुन्छ।
के भनेर जिस्काउनुहुन्छ?
ए जे पनि भन्नुहुन्छ, यति केही बसिरहे पनि चलाइराख्ने, अनि तिमी कति छिटो रिसिन्छौ नि पख भन्नुहुन्छ, आफै चलाउनुहुन्छ, अनि रिसेपछि तिमी छिटो रिसिन्छौ भन्नुहुन्छ, त्यस्तै गर्नुहुन्छ।
है।
हजुर।
ओहो, तपाईँहरूको कुराकानी अब तपाईँको बुबा मम्मीसँग पनि पुग्यो होला अब होइन, कुराकानी त भइ नै हाल्छ नि गाउँ समाजमा होइन। पछिल्लो समय तपाईँले फोन संवाद पनि गर्नुभएको थियो नि आफ्नै आफन्तसँग, कुराकानी त्यसपछि तपाईँको फोन संवाद भयो के भयो?
हजुर हजुर,
नै छैन, त्यही अघिल्लो समय मैले गरेको थिएँ दिदीलाई चाहिँ, अनि त्यसपछि चाहिँ कुरा पाएको
बल्ल पो तेरो याद आयो त, हाम्रो याद आउँछ त भन्नुभएको थियो दिदीले। कुराकानी अहिले राम्रै भइराखेको छ?
नै छैन, कुराकानी त्यति नै कुरा भएको। अब पहिलेदेखि पहिला फोन गरेर दिदी मम्मीको नम्बर दिनु न, कुरा गर्नु पऱ्यो यताउता भन्दा पनि अब दिनुहुने थिएन। अनि किन चाहियो तँलाई, अहिले किन चाहियो बाबामा, यस्तै भन्नुहुन्थ्यो।
मेरो मम्मी अरे मेरो मम्मी कोमामा जानुहुन्छ भन्ने यस्तै भनिरहनुहुन्थ्यो। अनि पछि पनि ठ्याक्क उहाँहरूले अब मिडियाकर्मीहरूले होइन गरौँ न त के भन्नुहुन्छ एकचोटि कल गर्नु भनेपछि कल गरिसकेपछि कल एकछिन गरेर होइन त्यहाँले त्यो भन्नुभयो। तर पहिला पनि त्यहाँलाई गरे मम्मीको नम्बर दिनुहोस् भनेर फोन हाने नदिने आयो कहिले के कहिले के भन्ने। त्यही त दिने मन भएको मान्छेले जसरी पनि दिन्छ नि, दिने मन नभएपछि अब एउटा के हेलासी भएको हो भन्छन् कि त्यसलाई।
है। तपाईँ काठमाडौँ पहिलोचोटि हो, घर छोडेर टाढा हिँडेको यो नै पहिलोचोटि होला।
हजुर, मेरो फर्स्ट टाइम। हजुर।
अब घर छोडेर टाढा हिँड्दै गर्दाखेरि त हुन त तपाईँ पहिलोचोटि तपाईँको घर छोडेर उहाँसँग जानुभयो, दोस्रोचोटि अलिकति टाढा हिँड्नुभयो नि त, यस्तो बेलामा मम्मीको बाबाको याद कतिको आउँदो रहेछ?
सबैभन्दा त अहिले म यो ठाउँमा छौँ हामी दुवैजना होइन। अहिले सायद मम्मी बाबासँग भएको भए अब हामी यहाँसम्म आउँदाखेरि उहाँहरूसँग खुसी सार्थ्यौँ होला होइन, यस्तो भयो भनेर अब उहाँहरू पनि पक्कै पनि खुसी हुनुहुन्थ्यो होला। अब दुःख सुख साटिन्थ्यो नि त होइन, म यहाँसम्म पुगेँ मम्मी, अब मेरो छोरी ज्वाइँ यहाँसम्म पुगेँ भन्ने उहाँहरूलाई पनि लाग्थ्यो होला। त्यो टाइममा चाहिँ अलिअलि भइदिएको भए राम्रो हुन्थ्यो होला नि भन्ने जस्तो चाहिँ लाग्छ।
तर मैले याद आउनु चाहिँ दिन्न फेरि, अब म छु नि त होस्,
ओहो,
त्यो चाहिँ हो। अब चाहिँ यताउता
बाबा मम्मीको बिचमा तपाईँ कसरी इन्टरफेयर गर्ने भने होइन?
होइन, होइन, त्यो त होइन, उहाँ हुनुहुन्छ र नै म अहिलेसम्म म यो ठाउँसम्म छु होइन, उहाँकै कारणले होइन।
मैले याद आउनै दिन्न होइन।
अब उहाँ नभइदिएको भए म यति बलियो, यति हिम्मत गरेर म यहाँसम्म आएर यस्तो ठाउँमा अहिलेसम्म घर छाडेर टाढा नहिँडेको मान्छे होइन, यो ठाउँमा आएर उभिन, उहाँसँग हिँड्न डुल्न होइन, यो मैले सक्दैन थिएँ कि उहाँ हुनुहुन्छ र नै गरेछु होइन, यहाँसम्म अगाडि बढेको छु। यसमा चाहिँ उहाँको ठुलो हात छ कि जस्तो बुवा मम्मीको ठाउँमा मलाई बाटो देखाएर उहाँले डोराइराख्नु भएको छ अहिलेसम्म होइन, यहाँसम्म ल्याउनु भएको छ। उहाँले अहिलेसम्म त्यसरी मेरो मम्मी बाबालाई छोडे कठै भन्ने त्यस्तो यादहरू त्यस्तो फिल चाहिँ हुन दिनुभएको छैन। अब मम्मी बुवा हो, याद चाहिँ आउँछ होइन। अब यस्तो कुनै काम गर्न लाग्दाखेरि मम्मी बुवा भएको भए त अब खुसी साटिन्थ्यो होला भन्ने जस्तो।
जस्तो चाहिँ लाग्छ। नै पनि उहाँले यहाँसम्म ल्याउनु भएको, डुलाउनु भएको
है कमेन्टहरूमा हेर्दै गर्दाखेरि यो दुई दिनको घाम छाया हो, यिनीहरूले अति नै भयो नाटक गर्न थालेको, दुई चार दिनपछि यिनीहरू सिद्धिन्छन्, यो हराउँछ भन्ने खालको कुरा गर्छन्, के होला सुभाषजी?
एकदम। हेर्नुहोस् यता, एकदम एकदम। यो तिनीहरू त नि, तिनीहरू त बेरोजगारी हो क्या, काम छैन तिनीहरूको होइन, त्यस्तो मान्छेको काम छैन के। हाम्रो नेपालमा त्यही त हो, मान्छेले खुट्टा तान्ने के, अर्को अलिकति अगाडि बढ्न खोज्यो भने खुट्टा तान्ने, त्यसलाई कसरी पछाडि खुट्टाले किचिर्ने तल राखेर त्यही सोच्छन् कि यो काम नभएको मान्छेहरू होइन अगाडि बढ्न दिँदैन, त्यही भएर त नेपाल अगाडि बढ्न नसकेर।
होइन कि। जस्तो कुरा गर्दै गर्दा अब हामी लाइभ बसेर हुन्छ, छि काम नपाएको यस्तो भन्नुहुन्छ क्या, हामी चाहिँ काम नपाएको होइन, उहाँहरू चाहिँ काम नभएर चाहिँ हाम्रो लाइफमा आउनुभएको भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ कि होइन।
त्यही त,
छि काम नपाएको भन्नुहुन्छ अनि हामीसँग नै कुरा गरिराख्नु भएको चाहिँ बेरोजगारी हामी हो कि उहाँहरू हो कि, त्यो त उहाँहरूले बुझ्नुपर्ने हो नि त होइन।
त्यही त, त्यही त।
बेरोजगारी रोजगार भएको मान्छे त काम गर्नु नि, किन अरूलाई आएर गाली गर्नु होइन, त्यस्तो गर्नु, त्यो चाहिँ उहाँहरूको सोच हो क्या। उहाँहरूले चाहिँ सबैभन्दा पहिला आफ्नो सोच सक्नुहुन्छ भने सोच परिवर्तन गर्नुपर्छ।
पहिला अरूलाई भन्नभन्दा पहिला म कस्तो छु, म को हुँ, मैले के गर्दैछु र मैले के गर्नुपर्छ भोलि भन्ने त्यो सोचेर मात्रै अरूलाई भन्नुपर्छ भन्ने मेरो हाम्रो धारणा नि।
हो हो,
तपाईँको पनि हो नि? हो, भनेपछि अरूको पनि हुन पर्यो, त्यो हामीले भन्छौँ नि सबैले।
हुनु पर्यो, सबैले त्यही भन्दै हिँड्नु पर्यो। यो धेरैले हेर्दै हुनुहुन्छ, तपाईँ पनि त्यही हुनु पर्यो होइन?
एकदम हजुर, तपाईँहरू पनि त्यो हुनु पर्यो है।
तपाईँहरू भ्लग पनि बनाउनुहुन्छ, तपाईँको युट्युब च्यानलको नाम चाहिँ के अरे
हाम्रो युट्युब च्यानलको नाम चाहिँ सुभाष विश्वकर्मा।
है?
धेरै दिन भयो भ्लग बनाएको छैनौँ, बना पाएनौँ, अब
बोलाएको आएको छैन हाम्रो।
किन नबनाउनु भएको त?
बनाउँछौँ अब।
तपाईँहरूको दर्शकले त सर्च गरी गरी हेर्छन् त है।
हजुर हजुर, बनाउँछौँ, अब बनाउँछौँ थोरै, अब अलिकति त्यही त होइन।
टिकटकहरूमा नि बस्या हुन्छन् तपाईँहरू जस्ता भाइरल जोडीहरू त टिकटक लाइभ बसेर लाखौँ करोडौँका घर ठडाइसके, तपाईँहरू त्यो चाहना पनि छैन।
हजुर छ, चाहना छ। अब तपाईँले ट्याक्कै याद दिलाइदिनु भयो, अबदेखि करोडौँको खरबौँको घर हाल्न कोसिस गर्न पर्ला
के गरिकन?
भ्लग बनाएर
होइन, त्यस्तो भन्दा पनि अब हामी मेहनत गर्नु पर्यो होइन, मेहनत नगरिकन अब के गरेर पनि अगाडि पुग्न सकिन्न होइन।
नै।
अलिकति मेहनत गरेर नै अब यहाँसम्म आएछौँ, अब योभन्दा अगाडि जान पनि अझै मेहनत गर्नुपर्छ होइन। हामीले कोसिस चाहिँ एकदम गरिरहेछौँ होइन। जो हामीलाई छि भन्ने, हामीलाई हाम्रो दुश्मनहरू होइन यस्तो उस्तो भन्नेलाई चाहिँ हामीले यस्तो गरेर देखाउँछ कि होइन, पुरै जलेर अँ भने होस् कि त्यसै गराउनु पर्ने छ,
त्यसलाई राग गराउनु छ कि जलेर अँ भन्दैन, हे गर्छ, जलेर त अँ भन्दैन नि, हो कि नै? जलो भने त सुल्ला गर्छ, हे गर्छ, गइहाल्छ, त्यो सकिन्छ।
बोल्न सक्दैन।
त्यसको बोल्ने, त्यो जसले हामीलाई नराम्रो भन्छ नि त्यसको बोल्ने बाटो यसरी बन्द गरिदिने हो क्या, बास त्यही नै चाहने।
बन्द गर्नु छ होइन।
हामीले कुनै ठुलो पनि चाहे होइन, बास हामीलाई धेरै ठुलो यति हुनपर्छ पनि भन्दैनौँ हामीले, बास शत्रुले होइन छ्या भन्ने र शत्रुले त्यो भन्ने बाटो नहोस् त्यसलाई बन्द गर्नु छ, बास त्यही नै हो हाम्रो धारणा, हाम्रो इच्छा।
हरेक सफलता अथवा सफलता प्राप्ति गर्दै गर्दाखेरि बाबा मम्मी खुसी हुन्छन् क्या सीता होइन? तपाईँ अब सुभाषको पनि यसरी काठमाडौँदेखि तपाईँहरूले विभिन्न खालका म्युजिक भिडियोहरूमा, सिरियलहरूमा, टेलिसिरियलहरूमा अफर आउँदै गर्दाखेरि काठमाडौँदेखि के अरे दाङदेखि काठमाडौँसम्म आउनुभयो। यो हुँदै गर्दाखेरि ओहो साँच्चीकै बाबा मम्मीलाई यो खुसी सुनाउन पाए पनि कस्तो हुन्थ्यो होला भन्ने खालको यो खालको भावना भावुक हुनुहुन्न तपाईँ?
त्यो चाहिँ हुन्छ। अब खुसी साट्न मन अब कसलाई कुन छोराछोरीलाई लाग्दैन र होइन, खुसी साट्न मन त लाग्छ। अब यस्तो यहाँसम्म आइपुग्दाखेरि होइन छोरीले भोलि बिहान केही गर्ला भन्ने उहाँहरूको पनि सोच हुन्छ होइन। अब यहाँसम्म आउँदाखेरि चाहिँ सँगै भएको भए चाहिँ अब राम्रो हुन्थ्यो। अब मम्मी बुवा अब हामीसँग भइदिएको भए चाहिँ छोरी ज्वाइँ होइन गरे त नि यहाँसम्म गए भन्ने त्यो खुसी हुन्थ्यौँ, हामी पनि खुसी हुन्थ्यौँ, उहाँहरू पनि हुनुहुन्थ्यो जस्तो लाग्छ। अब सो त्यो छैन हाम्रो लाइफमा होइन।
अब त उहाँहरूले बोलाइने हुन्थ्यो है भन्ने मनमा लाग्छ भने के गर्नु
बनाउन ए अब चाहिँ त्यस्तो भइसक्नु भयो,
होइन। पहिले पनि भयो, हामी अब त उहाँहरूले स्वीकारे हुन्थ्यो, पहिले पनि भयो, अहिले पनि भइरहेको छ, पछि पनि हुन्छ होइन।
सबैभन्दा होइन के भन्ने होइन, आफ्नो बुवा मम्मीले होइन बोलाइदिए हुन्थ्यो भन्ने जस्तो कसलाई लाग्दैन र होइन।
लाग्दैन र त्यही त।
अब जस्तो मेरो मम्मी बुवा, उहाँको पनि मम्मी बुवा होइन, उहाँको मम्मी बुवा बाहिर हुनुहुन्छ। अब मेरो मम्मी बुवाले बोलाइदिएको भए उहाँहरूले आफ्नो मम्मी बुवा मानेर जानुहुन्थ्यो नि त होइन।
ओ
मान्नुहुन्छ उहाँले अझै पनि मम्मी भन्नुहुन्छ, मैले भन्दा धेरै म्यासेज गर्नुहुन्छ क्या मम्मीलाई, भोइसहरू गरिराख्ने, अनि म मम्मीलाई आज गर्छु है त भन्नुहुन्छ हाँसी हाँसी होइन, भोइसहरू गर्नुहुन्छ। अब रिप्लाई आउँदैन क्या होइन, दुःख लाग्छ क्या। अब मान्न त हामीले पनि त बुवा मम्मी मानेको छौँ, बोलाइदिए हुन्थ्यो भन्ने त कसलाई हुन, हर कोहीलाई हुन्छ क्या, उहाँलाई पनि हुन्छ, मलाई पनि हुन्छ। मैले भन्दा धेरै कोसिस उहाँले गर्नुहुन्छ, आज बोलामै, आज म्यासेज गरौँ है भन्नुहुन्छ क्या होइन, धेरै गर्नुहुन्छ क्या, गर्नुहुन्छ
तपाईँहरूले हरेक दिन जस्तो मेसेज गर्नुहुन्छ?
हरेक दिन भन्नाले दिनदिनै दिनदिनै गरिन होइन, यसो मुड चेन्ज भयो भने ए जसले जे भने पनि होइन हामी यो झुक्ने, अब के गर्ने, हामी ठुलो त बन्ने होइन, अब कहाँ पुग्ने हो र, त्यो पनि यसो कल गरौँ त भनेर कहिले कहिले कल
क्या।
जन्म दिए, कर्म दिए, बाटो देखाइदिए, संस्कार दिए, एकचोटि कुरा गरौँ न भनेर है।
गरे हुन्छ। हजुर एकदम एकदम कल गरे हुन्छ, उठाउनु भएन अब भोइस पनि छोडिदिन्छु मिठो बोलेर होइन।
एकदम
यस्तो हो नि त, मिठो बोलेपछि के त मनै त पग्लिहाल्छ कि होइन।
पग्लिहाल्छ कि अनि?
मिठो बोलेर यस्तो तरिकाले एकछिन सोचेर कन्सेप्ट बनाएर के बोलौँ टक्क लगाएर यो शब्द राखौँ भनेर मिठो बोलेर भोइस छाडे हुन्छ।
एकचोटि भनिदिनुहोस् त कसरी भन्नुहुन्छ, सबैभन्दा मिठो मेसेज पठाएको त्यो भोइस मेसेज सुनाइदिनुहोस् त।
यस्तो कसरी गरेको थिएँ सुरुमा होइन। हेलो मम्मी नमस्ते, सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, फोन गरेको थिएँ फोन पनि उठाउनु भएन भन्ने यति गरेको थिएँ मैले।
सीताले कसरी गर्नुहुन्छ नि?
होइन, मैले त गरेपछि अब फोन हान्छु होइन, फोनको रिप्लाई आउँदैन, भोइस चाहिँ मैले अहिलेसम्म गरेको छैन,
यिनले चाहिँ भोइस गर्नुहुन्न, फोनको रिप्लाई होइन, फोन उठ्दैन।
मेसेज चाहिँ भोइस मेसेज चाहिँ गर्नुहुन्न, कसरी गर्नुहुन्छ है?
उठ्दैन। भोइस मेसेज चाहिँ मैले गरेको छैन मैले अहिलेसम्म।
अब भोइस मेसेज गर्नु भएको छैन भने अहिले यहाँबाट कसरी भन्नुहुन्छ?
भन्न त यही हो, सबैभन्दा अब मम्मी मम्मी भन्ने अब शब्द नै त्यति प्यारो हुन्छ होइन, आमा भन्ने शब्द नै त्यति प्यारो हुन्छ। यति हो मम्मी, म जहाँ भए पनि खुसी छु होइन। सबैभन्दा पहिला हजुरहरू खुसी हुनु पर्यो होइन, हजुरहरू पनि खुसी हुनु पर्यो। अब हामीले अब यहाँसम्म आयौँ, यहाँ आएर हामीले आफ्नो मन इच्छाले हामी यहाँसम्म आयौँ होइन। यहाँसम्म आइसकेपछि भोलि बिहान उहाँहरूले दिएकोसँग नै म गएको भए पनि त म खुसी हुन्थेँ भन्ने ग्यारेन्टी छैन होइन।
छैन नि, छैन।
अहिले म उहाँसँग आएर म खुसी छु। धेरै कतिपय मान्छे आफ्नै जातसँग आफ्नै उसँग अब धनी मान्छेसँग गएर पनि अब धेरै दुःख पाएको देखिरहेको छ होइन। म उहाँसँग आएर पनि म धेरै खुसी छु।
अर्को
सक्नुहुन्छ भने म पनि हजुरकै छोरी हो, उहाँ पनि ज्वाइँ भइसक्नुभयो होइन। सक्नुहुन्छ भने बोलाइदिनुहोस्, हामीलाई स्वीकार दिनुहोस्, यति भन्न चाहन्छु।
र मन दुःख गराउन भन्दा पहिला हामी दुइटालाई मेरो छोरी एउटा दलितसँग गयो भनेर मन दुखुन रुन भन्दा पहिला एक्चुली रुनलाई एकछिन ब्याक राखेर के सोच्नु भने पक्का आफ्नो ब्याकग्राउन्डतिर हेर्नुहोस्, आफ्नो छोरी आफ्नो होइन I think हुन्छ नि जो पनि आफ्नै जातसँग आफूले बिहे गरिदिएको यसो त्यो परिवार फ्यामिलीलाई हेर्नुहोस्, यस्तो भएको छ क्या आफ्नै मैले दिएर पनि भनेर त्यो सम्झिनु होला र हामीलाई सम्झिनु होला, त्यहाँबाट मन खुसी पार्नु होला, त्यही भन्न चाहन्छु।
सबैभन्दा मेरो छोरी
त्यहाँहरूकै हुनसक्छ नि त, जसको पनि त आफूले दिएको घरमा पनि त होइन, त्यो बोची हेलारी भएर माइत बसाएको पनि त धेरै देखिरहेछौँ, त्यो हेर्नु होला पहिला सर र आफ्नो ब्याकग्राउन्डतिर, त्यहाँबाट बल्ल हामीलाई उ गर्नु होला होइन, त्यति भन्न चाहन्छु म चाहिँ।
है सीता त रुन थाल्नुभयो त,
होइन, छैन रोग
नरहु है,
मम्मीको यादले धेरै सताउँछ होला।
होइन, त्यस्तो सताउन भन्दा पनि अब माया त लाग्छ, याद पनि आउँछ होइन। अहिले यो ठाउँमा पुगिसकेका छौँ, अब मम्मी बाबासँग हाँसी खुसी होइन, दुःख सुख साट्न पाएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो सोच चाहिँ लाग्छ। अब याद पनि आउँछ, माया पनि लाग्छ, त्यस्तो अब माया नलाग्ने भन्ने पनि होइन। अब जन्माएर बढाएर हुर्काएर यतिकोसम्म ल्याउनु भएको होइन, उहाँहरूले अब यतिकोसम्म ल्याएर नै म उहाँसँग आएको होइन।
उहाँहरूलाई नराम्रो भन्न पनि खोजेन, आमा आमा बाबा आमा भन्ने चिज बयान पनि गर्न सकिन्न के त्यो होइन।
नराम्रो सकिन्न कि आमा भन्ने त नि शब्द नै काफी छ कि
तर उहाँहरू धेरैजना कमेन्ट के छ, आमा बाउलाई रुवाउने यताउता आँसुले पोल्छ भन्ने, त्यो हो त्यो गर्दै गरे होइन, आमा बाउलाई रुवाउन खोजेकै होइन कि उहाँहरू रुनुहुन्छ त आफ्नो बेहोराले रुनुहुन्छ कि मान्छे मान्छे एउटै होइन र भन्नु त तपाईँ हो कि होइन? कि मैले गलत भनेर, कि हामीले गलत गरे कि हामीलाई यो समाजमा मान्छे मान्छे बराबर त्यो सम्मान पाउन हामीलाई के अधिकार छैन र?
होइन ठिक
के भनौँ, लाग्छ लाग्छ।
त्यस्तो लाग्छ मनमा है कहिलेकाहीँ। अब अलिकति यो भावना पीडा रुनु धुनु भन्दा पनि रमाइलो कुराकानी गरौँ।
ल
यो जोडी जसरी हामीले पहिला भेटेका थियौँ त्योभन्दा अझै रमाइलो अझै हँसिलो देखिन्छ, खास के हो?
खास के हो भनेपछि अब त्यही त खुसी।
खुसी, एकअर्काप्रति अत्यन्तै खुसी हुनुहुन्छ।
हजुर हजुर, यस्तो खुसी कसरी छौँ भने होइन, अब हामी होइन दुई चारजना भनौँ न जे गरेर भने हामीले अब दुई चारजनाले चिन्ने भयौँ होइन, हामी नराम्रो भन्दा पनि हामीलाई धेरै राम्रो भन्ने हुनुहुन्छ, सबैको माया पाछौँ हामीले होइन। अब त्यही त हो, सबैको मायाले नै मान्छेको मुखमा मुस्कान हुने हो, त्यही हो।
मुस्कान। कहिलेकाहीँ यो विवाह गरेको कति महिना भयो अरे?
7 महिना, 7 महिनाभन्दा धेरै भयो लगभग।
7 महिना। 7 महिनाभन्दा धेरै भइसक्यो।
हजुर हजुर,
अब यो 7 महिनाभन्दा धेरै बितेका पलहरूमा कहिलेकाहीँ हुन्छ नि त ठसाठुसो पारा श्रीमान श्रीमती न हो, आगो त ठसाठुसो नपारिकन बल्दैन।
एकदम बल्दैन,
कहिलेकाहीँ झगडा पर्दाखेरि अलिकति त्यो कहिलेकाहीँ मनमा गढेको अथवा पीडा कहिलेकाहीँ छ कि छैन? सीताबाट जाउँ
नै छैन त्यस्तो। अब त्यस्तो मन होइन होइन त्यस्तो होइन, मनमा लाग्ने गरी त्यस्तो अब अलिअलि झगडा त भइहाल्छ होइन, बरु म उल्टो पिटिदिन्छु हानिदिन्छु होइन,
भएर पनि लुकाउनु केमा पिट्नुहुन्छ, कहाँ पिट्नुहुन्छ?
होइन
गाला फुट्ने गरी पिट्नुहुन्छ कि?
पिटिन्छ होइन। तर त्यस्तो मनमा लाग्ने गरी होइन, मनमा गरेर त्यसरी चाहिँ झगडा भएको छैन कि। आफै भन्नुहुन्छ कि म तिमीले जति भन्न मन लाग्छ जति भन्न सक्छौ मलाई भन, म तिमीलाई केही पनि भन्दिनँ भन्छ, जे कुरामा पनि हाँसेरै गर्नुहुन्छ होइन। त्यस्तो मनमा लाग्ने गरी दुःख चाहिँ भएको छैन।
किनभने मलाई थाहा छ नि त यिनले आफ्नो फ्यामिली सबै बुवा मम्मी सबै छोडेर आएछन्, अनि मैले नै अब यिनको गल्तीमा पनि म झुकिनँ भने त फेरि मान्छे छोरी मान्छे जो पनि जिद्दी हुन्छ, यिनी पनि धेरै जिद्दी छिन्, तर पनि यिनको गल्तीमा पनि मै झुकेँ भने के भने एउटा आगो एउटा पानी भएपछि बल्ल भयो राम्रो हुन्छ, दुइटै आगो हुने त फेरि सकिगयो। सत्तुरले यही हो यही हो यही हो भन्छ क्या सत्तुरले, त्यही भएर ए होइन चाहिँ यस्तो भन्ने पार्न पर्छ नि त मलाई, त्यही भएर म झुक्छु, ठिक छ केही छैन। अब म झुकेर राम्रो हुन्छ भने अगाडि गइन्छ भने केही छैन म झुक्छु भनेर त्यसरी मैले यिनको सम्मान माया गर्छु।
सीताले कहिलेकाहीँ अब उहाँले जसरी भन्नुभयो नि कि उनको गल्तीमा पनि म झुक्दिनुपर्छ भनेर उहाँले भन्दै गर्दाखेरि तर कहिलेकाहीँ रियलाइज गर्नुहुन्छ मैले गल्ती त मैले नै गरे हो
भन्छन् पछिबाट
भनिन्छ नि त, मैले यो गरेको थिएँ नि त होइन भनेर भनेपछि गरेको थियो त मैले केही भनेन, अब सक्यो छोडिदियो भन्नुहुन्छ।
रिस शान्त भयो भने त के भन्छन्, किन किन अनि मेरो गल्तीमा नि तपाईँले चालै गर्नुहुन्न, हाँस्नुहुन्छ तपाईँ भन्छन्। अहिले त त्यो भन् कहिले कहिले यो पनि मनमा लाग्छ तिम्रो, कहिले कहिले लाग्ने रहेछ यो पनि भन्छु मैले, कहिले कहिले त यो पनि लाग्ने रहेछ क्या मनमा, अनि फेरि झन् झन् किन त्यस्तो गर्छौ त भन्छु, ए गर्छन्।
अनि अलिकति जिद्दीपना चाहिँ केमा छ?
यिनको जिद्दीपना के छ भने आफूले भनेको चिजलाई हो भनेपछि हो, नभएकोलाई नै हो भनेपछि हो। त्यहाँ सपुतै देखाइदिए पनि लगभग 2 मिनटसम्म त हो भनेर नै बानी छ अलिकति जिद्दी।
सुभाषले तपाईँको विवाहभन्दा अलिकति पहिला एक्सहरू अलिक धेरै धेरै भन्ने खालको कुरा कहिलेकाहीँ म्यासेज पनि आउँछ अरे भन्ने कुरा सुनिन्छ नि।
होइन है, त्यो त आउँदैन म्यासेज, आउँदैन अरे।
अस्ति गाईको हल्ला चलाएको थियो।
होइन होइन आउँदैन त्यस्तो म्यासेज चाहिँ। अब बिहेभन्दा अगाडि त म अगाडि पनि आउने थिएन, किनभने अब मेरो पर्सनल
म
ए भनेपछि पासवर्ड चेन्ज हुन्थ्यो, तब सेयरिङ हुन्थ्यो।
अकाउन्ट
त खतरा लोयल हो कि एकदम पुरै हो भनेपछि हो,
मेरो पनि उहाँसँग थियो, उहाँको पनि मसँग थियो, त्यस्तो चाहिँ
कति
एकदम।
हुँदैन।
वर्षसम्म साटासाट भयो, सेयरिङ भयो त्यो पासवर्ड?
हामी त जति हामी रिलेसनमा जबदेखि थियौँ तब अहिलेसम्म पनि सँगै।
2 वर्षसम्मै भयो हाम्रो त, जति रिलेसनमा त्यतिसम्म। कोही केटीहरूको म्यासेज आउँदाखेरि पनि मैले यिनलाई देखाएर यो को भन्थेँ त भनेपछि त कुरै छोड्नु न, म त्यस्तो खतरा के आफूबाट 100 होइन नभए पनि नदिँदा पनि मैले यिनलाई यो को चिन्या छौ भन्थेँ के, किनभने अब माया देखाउन पर्यो नि त, माया पनि देखाउन पर्यो होइन।
ए किन भन्दाखेरि पासवर्ड त उहाँ थियो नि त, एकाउन्ट त उता थियो नि त, त्यही भएर पनि त होला नि। ओहो त्यो हो कि त्यो केटी राम्रो देखेर हो?
अनि नाइ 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 त्यस्तो होइन, त्यस्तो होइन, तर मबाट त एकदम 100 मबाट यिनलाई अझैसम्म माया मैले कहिले त्यस्तो लुक्कन छुप्पन या यो यस्तो दायाँ बायाँ मैले अझैसम्म गरिनँ कसम होइन।
सीतालाई कहिलेकाहीँ कुनै ह्यान्डसम केटाले म्यासेज पढ्दाखेरि रिसाउनुहुन्थ्यो? रिसाउनुहुन्थ्यो?
मलाई त भस्सकै रिस उठ्थ्यो, म त पुरै रिसाएर त्यो सिन भए पनि म त पिर लाग्ने, आफूले माया गर्ने मान्छेलाई कसैले बोलाएपछि पनि कस्तो अर्कै लाग्ने के,
गाली गरेर एकदम हुन्छ नि। म त नि जब कसैले म्यासेज गरे पनि उहाँले गाली गर्नुहुन्छ भनेर कि उहाँले सिन नगर्दै म पनि सिन गर्ने थिएन कि म्यासेज झुक्किएर सिन भए पनि होइन यो मैले यस्तो गर्दाखेरि सिन भयो भन्थेँ कि मैले चाहिँ, त्यस्तो लाग्थ्यो, डर लाग्थ्यो होइन।
ए
पिर लाग्छ के,
उहाँले पनि धेरै पिर मान्नुहुन्थ्यो। अब आफूलाई पनि अब त्यस्तो
स्पष्टीकरण दिनु पर्थ्यो।
दिन पर्दैन चाहिँ
अब माया गरेको मान्छे होइन दुःखमा देख्न सकिन्न नि त, अनि त्यही भएर मैले भन्थेँ कि यस्तो गर्दा चाहिँ यस्तो भएको भनेर चाहिँ भन्थेँ।
ल पढ्दाखेरि चरचराउने बरबराउने धेरै हुन्छ अरे नि है, मुटु चरचराउने मुख बरबराउने
हुन्छ नि। ए यो त यस्तो हो, ऊ त यस्तो हो, ए बा बर्बाद भयो भन्ने पनि धेरै हुन्छ नि। यिनलाई नि भन्यो होला नि, ल यो त कामी केटा हो रे, अब त गइस, अब त यसले दुःख पाइस् भन्ने पनि धेरै हुँदो आयो होला नि, आ पनि हो होइन। अब मलाई पनि ए यो त यस्तो हो यस्तो हो यो त भन्ने नि धेरै थियो। अब त्यस्तै हो सबै कुरा।
है। यो लभ पर्दाखेरिको क्षण रमाइलो कि अब विवाह गरिसकेपछिको क्षण रमाइलो हो?
ल परेको भन्दा बरु अहिले बिहा भइसकेपछि राम्रो रमाइलो हेर्नु कसरी।
ढुक्क भइयो।
पहिला त माटो भित्र अगाडि जाँदाखेरि पनि बाहुनको छोरीले कामीको छोरो भनेर भड्क्क पछाडि दिबी बजाइदिने कि भन्ने डर लाग्थ्यो। अब त डर छैन, साले पछाडि आयो भने यस्तो च्याप्प छोपेर साले के हो भाइ आँखा देख्दैनस् भन्ने हो अहिले त। पहिला त भसकै डर लाग्थ्यो, धेरै डर लाग्थ्यो कि अहिले त के एकदम फ्रिडम। इन्द्रबाबु चन्द्रे स्वयं भगवान् आए पनि भगवान् एकछिन है म एकछिन पछि आउँछु भनेर फेरि फर्केर जान्छन् अब त त्यस्तो।
है, प्रमाण छ होइन?
पहिला पहिला धेरै डर थियो होइन, एकछिन सँगै जाँदाखेरि पनि कसैले केही भन्यो कि देखिसे यिनलाई फेरि केही नराम्रो हुने हो कि घरबाट फेरि आयो भन्ने हुन्थ्यो। अब चाहिँ हुन्न, अब ढुक्क, एकदम ढुक्क।
ढुक्क।
पहिला होइन यस्तै गरे पनि कस्तो डर लाग्थ्यो कि एकदम, ओहो अहिले त ट्याक्क यस्तो गरे पनि ए यस्तै हो दुनियाँ, त्यस्तो त्यस्तो हो।
गजब आनन्द होइन?
हजुर गजब आनन्द त अब आनन्दै छ, अब के गर्ने।
सीतालाई चाहिँ विवाह भएपछिका पल ढुक्क छ कि विवाह हुनुभन्दा पहिलाका चाहिँ रमाइला ती पल थिए?
होइन, अहिले नै ढुक्क छ। अब किनभने अब पहिला चाहिँ अब बोल्दा पनि यो त योसँग बोलेको थिएँ, त्यो यसको छोरी त यससँग बोलेको थिएँ भन्ने हुने होइन। कसैले त्यो डर नभए पनि त्यो त अब आफूमा कम्फर्टेबल हुने हो होइन। त्यो डर नभए पनि अब भोलि बिहान आफ्नो भन्दा पनि उसको के भोलि बिहान कसैले के भनिदिने हो कि के गरिदिने हो कि भन्ने चाहिँ त्यस्तो डर हुन्थ्यो कि अहिले त कसले के गरिदिन्छ होइन, केही छैन।
अब यता सुन्नु न होइन, पहिलाको पल कस्तो पनि थियो भनेपछि अब जब लभ परिसकेपछि त कहिले कहिले यसो घुम्न पनि त गइन्छ र हामी घुम्न गयौँ, घुम्न गएपछि टक्क घर आउने बेला त्यो कुरा घुम्न योसँग गएर भनेर रातभरि जाडोमा बाहिर बसेका दिन पनि थियो भने अहिले चाहिँ माटो टक्क फ्रिडम, न कसैको टेन्सन न केहीको टेन्सन, आफ्नै त हो यो दुनियाँ मेरै हो भन्नाले यो जिन्दगी मेरै, हामी दुइटैकै हो भन्ने छ।
गइन्छ गइन्छ गइन्छ। है भनेपछि भेट्न जाँदाखेरि रातको चिसो कठ्याङ्ग्रिने चिसो पनि काट्नु भएको छ म्याच
यिनले बाहिरतिर पुरै चिसो नु, भित्र ड्याममै चाबी लगाइ भस्सकै सजाइदियो यिनलाई त घरबाट त राम राम।
चिसोमा सजाय त खुब दिनुभएको छ नि तपाईँले होइन पहिला।
त्यसै हामी भागे आम्ला होइन, तिमीलाई भगाम्ला मैले।
ए भनेपछि उहाँ चाहिँ घर फर्किँदाखेरि चिसोमा बस्नु पर्थ्यो।
हजुर एकदम घरमा
त्यस्तो भेट्न गएर भन्दा पनि उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो।
घुम्न जान्थ्यौँ,
ए उहाँलाई तपाईँ भेट्न आउनुभयो अनि फर्किने बेलामा चाहिँ
अनि गएर आउँदा फर्किने बेलामा चाहिँ अब एकदमसँग रुममा ट्याक्क ताला लगाइदिएको थियो। अनि ताला लगाइसकेपछि अब बाहिरै
खोल्दिन पनि नआउने हेर्नुहोस्, चिसोमा बसेँ, निमुन्ने त भएन नि,
बाहिर चिसोमा बस्नुहुन्थ्यो।
पाएन।
अब यतिको न्यानो पाएपछि त निमोनिया सिमोनिया सब भएको छ नि होइन?
भएन भएन, अब भाग्छ, अब त अब भाग्छ।
न्यानो त दिनुभएको छ नि।
ए न्यानो त कुरै छोड्नु न, यत्का लगा न्यानो भएन भने म जाकेट दिन्छु म।
ल हुन्छ, अत्यन्त रमाइलो कुराकानी गऱ्यौँ। तपाईँ एकदमै सुन्दर जोडी हुनुहुन्छ, यत्तिकै हाँसी खुसी जीवन बिताउनु होला। जसरी चर्चामा आउँछन् कोही जोडीहरू त्यसपछि विवादमा आएर टुङ्गिन्छन् सकिन्छन्, त्यस्तो कहिले पनि नरहोस्।
ओहो एकदम,
सधैँ सधैँ त्यो के अरे हाम्रो ऐरावतीको पानी जस्तै सधैँ तपाईँहरूको माया अनवरत रहोस्। शुभकामना दिन्छौँ। समय संवादको लागि धन्यवाद।
हस् धन्यवाद।
हस्, धन्यवाद।